चराले निल्यो हिराको हार। एका देशमा एकजना गरिब मानिस बस्थे। उनी बिल्कुलै एक्ला थिए। एक दिन उनी ज्यादै भोकाएर बाहिर निस्किए र दिदी कहाँ जाने विचार गरे। उनकी दिदीले धेरै भोकाएकाहरूको पेट भराउने काम गर्थिन्। उनी सोझै दिदी कहाँ गए। उनलाई दिदी चाहिँ घृणाको दृष्टिले हेर्थिन्। त्यस दिन उनी यति कठोर र निर्दय भएकी थिइन् कि भाइलाई खान दिनु त परै जाओस्, ए भाइ भनेर सम्बोधनसम्म पनि गरिनन्। उनले दिदीलाई धेरै दिनपछि भेटेका थिए, तैपनि उनले दिदीको सत्कार गरे। चुप लागेर उनी दिदीको छेउमा बसे। उनी भान्सामा पाउरोटी बनाउने काममा व्यस्त थिइन्। स्वादिलो पाउरोटीको गन्धले उनको मुखमा पानी आयो। निराश हुँदै उनले पाउरोटीलाई भोको आँखाले एकटक लगाएर हेरिराखे। उनले लोभी आँखाले पाउरोटीमा नजर लगाएकोले दिदीलाई खपी नसक्नुभयो। तिनले आधा पाउरोटी भाइलाई फ्याँकिदिन्। दिदीले भाइतिर फ्याँकिदिएको पाउरोटीले उनको निधारमा चोट लाग्यो। पाउरोटी तातो भएकाले भाइको निधारमा एउटा डाम बस्यो। यो क्रोधपूर्ण कार्यले भाइको भावनामा गहिरो ठेस लाग्यो। त्यति हुँदा पनि उनले कुनै प्रकारले दिदीसँग बिदा मागे। दिगदार भएका भाइ तुरुन्तै त्यहाँबाट हिँडे। त्यसपछि उनी धेरै पहिले मितेरी सम्बन्ध गाँसेका आफ्ना मिज्यूलाई भेट्न भनी त्यहाँबाट हिँडे। मित्र धेरै धनी र राम्रो व्यवहार भएका व्यक्ति थिए। उनले आफ्ना गरिब मित्रलाई ढोकाबाट भेट्नासाथ न्यानो अभिवादन गरे। एकछिन गफसफ भएपछि मिज्यू मासतिर लागे। त्यहाँ भान्सामा मिज्यूका लागि खानाको राम्रो परिकार बनाउन भनिएको थियो। राम्रा फर्निचरहरू भएको सुत्ने कोठामा पाहुनालाई राखिएको थियो। कोठाभित्र चारैतिर नजर घुमाउँदा एउटा राम्रो हिराको हारमा उनको नजर गड्यो। हार भित्तामा झुन्ड्याइएको थियो। यसैबीच एकैछिनमै एउटा सानो चरो भित्तामा लगाएको पालिसमा लटबटियो। त्यसको ठिक अगाडि ती मानिस बसिरहेका थिए। चरो उडेर त्यो हिराको हारलाई निलिदियो। अचम्मको कुरा, त्यो चरो भित्तामा लगाइएको रङले गर्दा ऊ पनि रङ्गिएको थियो। यस्तो अपत्यारिलो घटनाले भ्रम र अविश्वास सृजना गर्यो। दुखित हुँदै उनले मनमनै विचार गरे, पक्कै पनि मिज्यूले हार चोरेकोमा उनीमाथि आशंका गर्लान्, किनभने कोठामा उनी बाहेक अरू कोही थिएनन्। उनी निर्दोष थिए भन्ने कुराको केही सबुत थिएन। मिज्यू फर्कनु अघि नै उनले कोठा छाडे। पुरै दुखित र बेवारिस झैँ भएर उनी गल्लीमा हिँड्दै थिए। यत्तिकैमा उनले एकजना अर्धवैँसे किसान मित्रलाई भेट्ने मौका पाए। ती किसान दिनभरि खेतमा काम गरेर घरतिर फर्किरहेका थिए। उनले किसान मित्रलाई विनयपूर्वक एक रातका निम्ति बास दिन अनुरोध गरे। किसानले उनको अनुरोधलाई तुरुन्तै स्वीकार गरे। किसानको सहानुभूति र दयाबाट राहत पाएका उनले व्यथाले भरिएको कथा किसानलाई सुनाए। उनले याचना गरे, गरिबीबाट उद्धारका लागि केही सहयोग पाइन्छ कि भनेर भने। यो करुण कथा सुनेपछि किसानले उनलाई भने, सुन, प्रत्येक दिन झिसमिसे बिहानमा एक बथान ढुकुर यहाँ आउँछन्। तिमीलाई धनी हुनु छ भने तिमीले एउटा काम गर्नुपर्दछ। ढुकुर भुइँमा बस्नु अघि त्यसलाई समात्नुपर्छ। त्यसपछि तिमीले समाएका सबै ढुकुरलाई गोबरको गुइठाभित्र राख्नु अनि त्यसलाई माटाको ठूलो भाँडाले छोप्नु। एक साता बितेपछि त्यसलाई उघारेर हेर्नु। त्यसपछि तिमी आश्चर्यचकित हुनेछौ, किनभने सबै ढुकुरहरू किम्ती हिरामा बदलिएका हुनेछन्। गरिब मानिसले किसान मित्रका अर्ती माने। किसानले भने बमोजिम दुरुस्त त्यो काम उनले गरे। यसबाट तिनले अपूर्व खजाना प्राप्त गरे। उनी ठूलो आश्चर्यमा परे। आफ्नो खुसीलाई बाँड्न मूल्यवान गोबरका केही गुइठा उनले आफ्नी दिदी र मिज्यूलाई उपहार स्वरूप पठाए। दिदीलाई धनको घमण्ड थियो। भाइले पठाएको गुइठालाई उनले वास्तै गरिनन्। साधारणतया उनले नाठे गुइठो भनेर फोहोर थुपार्ने ठाउँमा मिल्काइदिन्। तर मिज्यूले मित्रता र प्रेमको चिनो सम्झेर त्यसलाई जतनपूर्वक राखे।
एक दिन उनी मिज्यू कहाँ आफूले पठाएको गुइठाबारे बुझ्न आए। मिज्यूले गुइठो सुरक्षित साथ राखेकोमा उनी खुसी भए। उनले मिज्यूलाई उक्त गुइठो सुत्ने कोठामा ल्याउन भने। उनले मिज्यूकै अगाडि गुइठो भाँचे। गुइठाभित्र सबै हिरा पो भरिएका रहेछन्। तिनीहरूले यो चमत्कारिक घटनाबारे आश्चर्य प्रकट गरेर कुराकानी गरिरहेको बेलामा अकस्मात एउटा रङ्गीचङ्गी चरो उडेर सुत्ने कोठामा आयो। केही समय अघि उसले निलेको हिराको हार त्यहीँ उकाल्यो। त्यस घटनाले गरिब मित्र धेरै चिन्तित थिए। यस घटनापछि अहिले गरिब मिज्यूको इमान्दारितामा कुनै प्रश्न रहेन। मिज्यूको असजिलोपनले गरिबलाई चोर सम्झेको तर होइन रहेछ भन्ने प्रष्ट भयो। अनि दिदीले त्यो गुइठालाई के गरिन् होला बुझ्न भनेर उनी दिदी कहाँ गए। दिदीले भाइलाई भनिन्, ती गुइठा कुनामा कसिङ्गर थुपार्ने ठाउँमा फ्याँकिदिए। त्यसपछि बाँकी गुइठाहरू तिनले छरछिमेकीहरूलाई आगो बाल्नका लागि दिइन्। भाइले गुइठा राखेको ठाउँमा छ कि गएर हेर्नुहोस् भनेपछि छिटै गएर कसिङ्गरको थुप्रोमा एक एक गरी केलाएर हेरिन्। अन्तमा उनले एउटा गुइठो भाइलाई दिइन्। उनले त्यो गुइठो भाँचेर सबै हिरा निकाले। हिराको उज्यालोले दिदीको आँखा झिलिक्क भयो। अहिले उनी भाइसँग खुसी थिइन्। जुन भाइलाई उनी गरिब भनेर सधैँ नराम्रो व्यवहार गर्थिन्, यसपटक तिनले भाइलाई खाना खान भनिन्। भाइले जवाफ दिए, तपाईले दिएको पाउरोटीको टुक्रा अहिलेसम्म साथैमा छ। भाइका यी शब्दले दिदी लाजले भुतुक्क भइन्। तैपनि भाइलाई निम्तो दिएकोमा उनले दिदीलाई धन्यवाद ज्ञापन गरे। निर्दोष तथा प्यारो भाइप्रति गरेको स्वार्थी र मूर्ख व्यवहारका निम्ति दिदीले पछुतो गरिन्।